लमजुङमा रहेको मर्सङ्दी गाउँपालिकालाई जातीय भेदभाव तथा छुवाछुत मुक्त गाउँपालिका घोषणा गरिने भएको छ। मर्सङ्दी गाउँपालिका र समग्र विकास केन्द्रले बिहिबार आयोजना गरेको छुवाछुत मुक्त पालिका कार्यान्वयनका लागि सार्वजनिक कार्यक्रममा 5 बुँदे प्रतिबद्धता सार्वजनिक गरिएको हो। गाउँपालिकालाई जातीय विभेद र छुवाछुत मुक्त घोषणा गर्ने प्रतिबद्धता जनाइएको हो। जातीय भेदभाव तथा छुवाछुत विरुद्ध सचेतना तथा छुवाछुत मुक्त पालिका कार्यान्वयनका लागि सार्वजनिक प्रतिबद्धता कार्यक्रममा बोल्दै मर्सङ्दी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङले घोषणाका लागि छिट्टै योजना निर्माण गरिने बताउनुभयो। अध्यक्ष गुरुङले अब योजना बनाएर गाउँपालिकालाई नै घोषणा गर्ने योजना बनाइएको जानकारी दिनुभयो। गुरुङले 5 बुँदे प्रतिबद्धता सार्वजनिक गर्नुभएको थियो। उहाँले हामी सबै मानिस समान र बराबर अधिकारका भागीदारी हौ। जातीय भेदभाव तथा छुवाछुत सामाजिक कुरीति र सामाजिक अपराध हो। हामी हाम्रो घर परिवार र समाजमा हुने छुवाछुत तथा भेदभावलाई पूर्ण रूपले अन्त्य गर्न प्रतिबद्ध छौँ। नेपालको संविधान ऐन कानून नियममा उल्लेख भएका छुवाछुत विरुद्ध बनेका कानूनको पूर्ण रूपमा कार्यान्वयन गर्न प्रतिबद्ध छौँ र हामी हाम्रो गाउँपालिकालाई जातीय विभेद र छुवाछुत मुक्त गाउँपालिका बनाउन आवश्यक सहयोग र खबरदारीका लागि पूर्ण प्रतिबद्ध रहनेछौँ भन्ने प्रतिबद्धता जनाएका थिए। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य नेकपाका संसदीय दलका प्रमुख सचेतक मायानाथ अधिकारी प्रमुख अतिथि रहेका थिए। प्रमुख अतिथि अधिकारीले जातीय छुवाछुत अन्त्यका लागि अशिक्षा र गरिबीलाई पनि सँगसँगै अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले जातीय भेदभाव र छुवाछुत अन्त्य घोषणा गरी गाउँपालिकालाई नमुना गाउँपालिका बनाउन सुझाव दिनुभयो। अधिकारीले जातीय छुवाछुत न्यूनीकरणका लागि 8वटै स्थानीय तहमा कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा संविधान सभा सदस्य चन्द्रमान खलीले जातीय भेदभाव न्यूनीकरणका लागि गाउँपालिकाले गाउँपालिकाभित्रका वडामा जातीय भेदभाव न्यूनीकरणका कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको कानूनले नै जातीय विभेद गरेको पाइएमा दण्डनीय हुने भए पनि व्यवहारमा अझै कार्यान्वयन हुन नसकेको बताउनुभयो। कार्यक्रममा जिससका सदस्य नन्दराम विक, नेकपाका प्रतिनिधि अजय तामाङ, नेपाली काङ्ग्रेसका प्रतिनिधि नरबहादुर गुरुङ, मर्सङ्दी गाउँपालिकाका सामाजिक विकास समितिका संयोजक प्रेमबहादुर बस्नेत, सम्पूर्ण वडा तथा महिला तर्फबाट वडा नम्बर 8 का वडाध्यक्ष हिरादेवी घले र लमजुङ उद्योग वाणिज्य संघ खुदी इकाइका अध्यक्ष वीरेन्द्र भण्डारीले प्रतिबद्धता जनाउँदै उनीहरूले जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि सबैले आफ्नो ठाउँबाट एकजुट भई लाग्नुपर्ने बताएका थिए। कार्यक्रममा जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि, टोल सुधार समितिका संयोजक, सामाजिक परिवारका अगुवा, दलित समुदायका अगुवाहरूको उपस्थितिमा छुवाछुत मुक्त घोषणालाई कार्यान्वयन गर्ने सहित 5 बुँदे सार्वजनिक प्रतिबद्धता गरिएको हो। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष होमबहादुर विकले स्वागत गर्नुभएको थियो। समग्र विकास सेवा केन्द्रका कार्यक्रम अधिकृत अमर अधिकारीले कार्यक्रमको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा दलित र गैर दलित समुदायका करिब 200 जनाको उपस्थिति रहेको थियो। कार्यक्रम गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङको अध्यक्षतामा सम्पन्न भएको हो। सदरमुकाम स्थित बेसी सहरमा रहेको जनकल्याण बचत तथा ऋण सहकारी संस्थाको 12औं वार्षिक उत्सव शुक्रबार सम्पन्न भएको छ। नेप्सकुनका वरिष्ठ उपाध्यक्ष परितोष पौडेलको प्रमुख आतिथ्यतामा शान्तिटोल लामा समूहको भवनमा सहकारीको वार्षिक उत्सव सम्पन्न भएको थियो। उपाध्यक्ष पौडेलले सहकारी सहकार्य गरेर अगाडि बढ्ने संस्था भएको बताउनुभयो। साथै उहाँले सहकारीको विकासका लागि सहकारीभित्र रहेका अगुवाहरू परिष्कृत हुनुपर्ने बताउनुभयो। कार्यक्रममा सहकारीको आर्थिक प्रतिवेदन संस्थाका कोषाध्यक्ष क्याप्टेन मिलबहादुर गुरुङले सुनाउनु भएको थियो।
कोषाध्यक्षको प्रतिवेदन अनुसार सहकारीले 2,27,04,409 मुनाफा आर्जन गर्न सफल भएको छ। सहकारीको संस्थागत पुँजी र दायित्व 59,23,06,821 रुपियाँ रहेको छ भने विभिन्न शीर्षकमा 45,61,14,664 रुपियाँ ऋण लगानी गरेको छ। अहिले संस्थाको जग्गा कोष 4,73,54,986 रुपियाँ रहेको छ। त्यसैगरी संस्थाको सेयर पुँजी 4,71,19,400 रहेको छ भने सेयर सदस्य 9,496 रहेको छ। संस्थाले 42,30,74,052 रुपियाँ बचत गर्न सफल भएको छ। कार्यक्रममा 8 जना बाल बचतकर्ता र उत्कृष्ट बचतकर्ताहरूलाई सम्मान गरिएको थियो। त्यसैगरी उत्कृष्ट कर्मचारी र एसईई परीक्षामा ए प्लस ल्याउने सेयर सदस्यका छोराछोरीहरूलाई पनि सम्मान गरिएको थियो। साथै हिमचुली महिला लघुवित्त समूहलाई पनि सम्मान गरिएको थियो। कार्यक्रममा नेप्सुनका पूर्व सञ्चालक नवराज सापकोटा, लमजुङ जिल्ला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष दुर्गाभक्त धमला, विशेष क्षेत्र समन्वय समितिका अध्यक्ष विमल श्रेष्ठ, नेप्सुन फिल्ड कार्यालय प्रमुख सन्तोष तिवारी, भूपू सैनिक माविका प्र विनोद गुरुङ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका कार्यवाहक अध्यक्ष सुबेदार बेलबहादुर गुरुङको अध्यक्षतामा भएको साधारण सभामा स्वागत संस्थाका कोषाध्यक्ष मिलबहादुर गुरुङले गर्नुभएको थियो भने सञ्चालन संस्थाका सचिव ताराराज खलेले गर्नुभएको थियो। कार्यक्रममा सञ्चालक समितिका सदस्यहरू, सेयर सदस्यहरू, विभिन्न बैंक शाखाका प्रबन्धकहरू, आमा तथा बाबा समूहहरू, प्रतिनिधिहरू लगायतको उपस्थिति रहेको थियो।